जीवन विज्ञानको आठौं वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरू सबैमा बधाई अनि हार्दिक मङ्गलमय शुभकामना। यो पनि बडो एउटा अनौठो लाग्छ, किनभने जीवन विज्ञानको जन्मदाता त भगवान शिव हुनुहुन्छ, भगवान कृष्ण, भगवान राम हुनुहुन्छ। आजसम्मका सम्पूर्ण ऋषिहरूको यसमा योगदान छ। सबैबाट पाक्दै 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 यो गङ्गा यहाँसम्म आइपुगेको छ। हेर्नुहोस्, दुई प्रकारका नदी हुन्छन्। एउटा नदी बग्दै जाँदा फोहोर जम्मा गर्दै जान्छ, अर्को नदी पनि हुन्छ जुन नदी बग्दै जाँदा पवित्र हुँदै जान्छ। जीवन विज्ञान बग्दै जाँदा पवित्रतम हुँदै जाने नदी हो र नित्य नित्य हामीले यसको पवित्रता, अध्यात्मको मूल पाठ, धर्मको मूल शिक्षा र जीवनको मूल खोज हामीले जीवन विज्ञानमा पाइरहेका छौँ। जीवन विज्ञानका कार्यक्रमबाट अघि हामीले सुन्यौँ कि 50 लाखभन्दा बढी मित्रहरू लाभान्वित हुनुभयो। यो अत्यन्तै राम्रो छ, तर पृथ्वीको जनसङ्ख्या 7.5 अरब छ। हामीले गर्नुपर्ने कति हो कति बाँकी छ। The woods are lovely, dark and deep, but I have promises to keep and miles to go before I sleep, and miles to go before I sleep. सुत्नुभन्दा पहिले धेरै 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 मिलको यात्रा गर्नु छ। किन धेरै मिलको यात्रा गर्नु छ भने यो ज्ञान यहाँ छ। यो ज्ञानले दुःखबाट मान्छेलाई सुटुक्क बाहिर निकालिदिन्छ थाहा नपाइकन, र मनुष्यता पीडामा छ, मनुष्यता पीडामा छ। र पूर्वमा हामीसँग ज्ञान छ, सम्पूर्ण मनुष्यता पीडामा छ। त्यसकारणले हामीलाई सुत्ने, आराम गर्ने अवसर पनि छैन, फुर्सद पनि छैन, हुनु पनि हुँदैन। हामीलाई निद्राको लागि समय नपुगोस्, खानाको लागि समय नबचोस्, भगवान्ले हाम्रो जीवन यस्तो बनाइदिउन्। हामी सुत्यौँ भने पृथ्वीले राम्रो निद्रा सुत्न पाउने छैन। यो ध्यान दिनु होला। हामी भनेको अध्यात्म हो। हामी सबै हामीले चयनको सास फेर्यौँ भने मनुष्यता बेचैन रहन सक्छ, किनभने यो ज्ञान जहाँ पनि आयो त्यहाँ सँगसँगै कर्तव्य पनि आएको छ। ज्ञान र कर्तव्य सँगसँगै आएको छ। हामीमध्ये अरू कोही चिकित्सक हौला नहौला, डाक्टर ऋषि काफले चिकित्सक हुनुहुन्छ, उहाँसँग ज्ञान छ, तर ज्ञानले कर्तव्य पनि दिएको छ, जिम्मेवारी पनि दिएको छ। ज्ञानसँगै जिम्मेवारी आउँछ। जीवनमा म जति अग्रगामी छलाङ लगाउँछु उति ठुलो जिम्मेवारी आउँछ। यो कस्तो हुँदो रहेछ भने यो अध्यात्मको विराट अग्निमा हाम फालेपछि, त्यहाँ बल नपाएपछि परम जिम्मेवारी जन्मिँदो रहेछ। र हामी त चाहन्छौँ कि यो जिम्मेवारीको आगो सबैलाई लागोस्, हाम्रो त नाक काटियो काटियो, यहाँहरू सबैको काटियोस्। जीवन विज्ञान त्यही एउटा मसालो, त्यही मसालो। भगवान कृष्णले पनि भन्न पाउन्, भगवान शिवले, भगवान रामले, भगवान बुद्धले भन्न पाउन् कि मैले जन्माएको आगोले आज मनुष्यताले न्यानो अनुभव गरिरहेको छ, न्यानोपन। हाम्रो यो कर्तव्य हो, हाम्रो यात्रापथ हो यो। र हामी अनवरत हिँड्न सकौँ। भगवानसँग यही प्रार्थना छ कि हामीलाई अनवरत हिँड्ने शक्ति दिनुहोस्। हेर्नुहोस् त, ऋषिहरूले कति मिठो गाए, ओम सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहे तेजस्विनावधितमस्तु मा विद्विषा बहे। ओम शान्ति शान्ति शान्ति। हामीलाई बल देऊ भगवान। हेर, भगवानलाई हामीले भन्न सकौँ कि भगवान तिमीले बल त दिन्छौ, हिटलरलाई बल दियो भने के होला? हो कि होइन? हो। कहीँ नकारात्मकताले भरिएको छ, कसैको हृदयभित्र पाप भरिएको छ, हृदयभित्र घृणा द्वेष भरिएको छ, त्यहाँ बल आयो भने के हुन्छ? आओ भगवान, म तिम्रो सत्पात्र हुँ, तिमीलाई पनि म बोकेर हिँड्छु।
भगवान नारायणलाई बोकेर हिँड्न सक्ने गरुड बन्नु छ। यो जीवनको मकसद हो, ध्येय हो यो। हामीले आफूलाई यसरी निखार्नु छ, कञ्चन पवित्र स्वर्ण जस्तो बन्नु छ, जहाँ भगवान नारायण आफै आएर बसुन् र मलाई लिएर उडुन् सँगै। हरेक व्यक्ति गरुड बन्नु छ। हरेक व्यक्तिको जीवन गरुड पुराण हो। हरेक व्यक्ति गरुड बन्नुपर्छ। अब यदि हामीलाई तेस्रो विश्वयुद्ध रोक्नु छ, भारत पाकिस्तानको युद्ध रोक्नु छ, उत्तर कोरिया र अमेरिका र सँगसँगै पुरै जुन युद्धको विशाल दावानल टाउको उठाउन खोजिरहेको छ त्यसलाई शान्त गर्नु छ भने मनुष्यसँग अरू कुनै पनि प्रयास छैन। यो ध्यान दिनुहोला। मनुष्यसँग एउटै मात्रै विकल्प छ, त्यो ध्यानको विकल्प। त्यो ध्यानको विकल्प। जो व्यक्तिले आफ्नो थाहा पाउने क्षमतामा काम गर्यो उसले सद्गुण बाहेक केही पनि भेट्दैन। भगवान बुद्धको हातमा तरवार दिनुभयो भने त्यो तरवारले के गर्लान् भन्नुहोस् त? कतिजनाको जीवन बचाउँछन्। तर एउटा हृदयमा पाप भएको व्यक्तिको हातमा लगेर तरवार हालिदियो भने कतिजनाको गर्दन छिनाल्छ। तरवार त तरवारै हो, शक्ति त शक्ति नै हो, तर शक्ति कसको हातमा छ सबभन्दा महत्त्वपूर्ण विषय हो यो। कहाँ छ शक्ति, कहाँ छ धन? आज धन कहाँ छ? हामीले खोज्नु पर्नेछ। आज धन कहाँ छ? ध्यान गर्ने व्यक्तिको हातमा धन छ कि छैन? एउटा मङ्गल भावले भरिएको व्यक्तिको हातमा धन छ भने त्यो व्यक्तिले ध्यान केन्द्र खोल्छ। मङ्गल भाव छैन भने भट्टी सुरु गरिहाल्छ कि गोला बारुद बन्दुक बनाउने कारखाना खोलिहाल्छ। अब मनुष्यताले आजसम्म धनको वितरण बराबर भयो कि भएन भनेर हेरेको छ। त्यो बडो दुर्बुद्धिपूर्ण यात्रा थियो। ठिक छ, एक प्रकारको त्यो धनको वितरण हो। विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमले पनि खोजेको छ त्यसलाई। 99% सम्पत्ति 1% को हातमा गएको छ। यो वितरण सही छैन, समानता छैन। तर सबभन्दा ठुलो कुरो अबको दिनमा हेर्नुहोस्, हामी सबैले खोज्नुपर्ने भएको छ, अब शान्त व्यक्तिको हातमा सम्पत्ति छ कि अशान्त व्यक्तिको हातमा सम्पत्ति छ? जो व्यक्ति अशान्त छ हरेक साँझ बेलुकी चुस्की लगाउन बाध्य छ। जो आदतको शिकार भएको छ, आफ्ना दुर्वासनाहरूको शिकार भएको छ, त्यो व्यक्तिको हातमा सम्पत्ति भइन्जेल तपाईँको र मेरो घर सुरक्षित छैन। अग्ला अग्ला पर्खाल लगाएर केही पनि सुरक्षित हुँदैन। बमलाई के पर्खालले रोक्छ? गोली बारुदलाई पर्खालले रोक्छ? कति ठुलो पर्खाल लगाउँछौँ हामी भन्नुहोस् त? कति ठुलो पर्खाल लगाउँला? त्यसकारणले जब किरणले भन्दै थिए कि 50 लाख मित्रहरूले जीवन विज्ञानको कार्यक्रम गर्नुभयो, मैले त आफ्नो हृदयलाई सोध्दै थिएँ, यो परिमाणात्मक हो कि गुणात्मक हो? Is it quantitative or qualitative? हामीलाई परिमाणात्मक धेरै चाहिएको छैन। 50 करोड 2 अरबमा पुग्यौँ रे, भयानक ठुलो बन्यो रे भन्ने हामीलाई चाहिएकै छैन। हामीले गर्न खोजेको त्यो हुँदै होइन। हेर्नुहोस्, हामीलाई गुणात्मक रूपान्तरण चाहिएको छ। जीवन विज्ञान जसको हृदयमा गयो त्यो व्यक्ति शान्त बनोस्, त्यो परिवार सुखी बनोस्, त्यो व्यक्ति आफूलाई ईश्वरको लागि तयार पार्न सक्ने बनोस्। त्यस्तो प्रकारको एउटा नवनीत प्रयोग हो जीवन विज्ञान। हाम्रो भित्रको आशय त्यो। हामीलाई भयानक ठुलो हुने, एकदम ठुल्ठुला पूर्वाधारहरू खडा गर्ने त्यस्तो रहर हामीलाई अत्यन्तै कम छ। र म्यानेजमेन्टले जुनलाई अर्ग्यानिक ग्रोथ भन्छ, यानि प्राङ्गारिक, बढ्दै गएपछि बढ्दै गएपछि जे चाहिन्छ त्यो हामी पुरा गरौँ। पहिले हाम्रा इच्छा जन्मिउन्, अब इच्छा पनि होइन, आवश्यकता जन्मियोस्। यहाँ धेरै मित्रहरू आएर यो कक्ष सानो भएपछि बल्ल ठुलो बनाउने। पूर्वाधार हाम्रो जोड होइन, हाम्रो जोड त मनुष्यको हृदय हो। मनुष्यको हृदय हो हाम्रो जोड। त्यसकारणले हामी निरन्तर गुणात्मक वृद्धिमा काम गर्ने हो, क्वालिटेटिभ ग्रोथमा काम गर्ने हो हामीले। र मनुष्यले भगवान शिव हुँदाखेरि, भगवान कृष्ण हुँदा, भगवान बुद्ध हुँदा जगद्गुरु आदि शङ्कराचार्य हुँदा, रामानुजाचार्य हुँदा, माधवाचार्य हुँदा, वल्लभाचार्य हुँदा, निम्बार्काचार्य हुँदा जुन पवित्रता अध्यात्म, पवित्रतम अध्यात्मको जुन आनन्दको अनुभव गर्न पाउनु, जुन मिठास मनुष्यले लिन पाएका थिए, आज त्यही मिठास तर धेरै बढी गुणले भरिएको मिठास सेवन गर्न पाउन्। हामीले यस्तो प्रकारको अध्यात्म पस्किनु छ। हामीले गर्न खोजेको यो हो। यसको लागि हामीलाई आश्रम खडा गर्नुपर्नेछ, हामीले अरू आश्रमहरू खडा गर्नुपर्छ। यसको लागि हामीले विद्यालय खडा गर्नुपर्नेछ, हामीले विद्यालय खडा गर्नुपर्छ। यसको लागि हामीले योग शिक्षालाई अरू बढी विश्वविद्यालयको उपाधि डिग्रीहरूसँग जोडेर इन्टिग्रेट गरेर काम गर्नुपर्नेछ, त्यो पनि गर्नुपर्छ। भोलि गएर जीवन विज्ञान विश्वविद्यालय खोल्नुपर्ने आवश्यकता जन्मियो भने त्यसको लागि पनि हामी तयार हुनुपर्छ। जीवनका सबै चुनौतीहरूलाई हामी सामना गर्न तयार हुनुपर्छ। यी कुनै पनि चुनौती छैनन् यहाँ त, ईश्वरको तर्फबाट आएका प्रेम पत्र हुन्, सबै हाम्रो लागि अवसरहरू हुन्। हामी आक्रामक शैलीले जाने होइन, नो एग्रेसन। अध्यात्मसँग एग्रेसन हुँदैन कहिल्यै पनि। अध्यात्म त बडो शान्त, सरल, सहज, पवित्रतम हुन्छ। हृदयभित्रको प्रेम लिएर जान्छ। तर प्रेम त कुनै पनि आगोभन्दा कम त छैन त। ध्यानको आगो संसारको कुन चाहिँ आगोले भेट्ला भन्नुहोस् त? ध्यानको महासूर्य, त्यो आभा लिएर हामी मनुष्यको हृदयमा बास बस्न जानेछौँ। हामीले त्यो प्रकारको सोच बनाउनुपर्छ। सँगसँगै हामीले के भन्यौँ हेर्नुहोस् त, अघि कति मिठो कीर्तन चलिरहेको थियो, मैले हेरिरहेको थिएँ। कीर्तन चल्दा सबजना उठेर नाचेका थियौँ हामी, हो कि होइन? नाची नसकेका व्यक्ति पनि अर्को कीर्तन चलेको भए सब सुरु भइसक्थ्यो यहाँ। देवर्षि नारद भक्ति सूत्रमा के भन्नुहुन्छ? अखण्ड भजन तिमीमा जन्मियोस्, अखण्ड हरिकीर्तन तिमीमा जन्मियोस्। लोकेपि भगवद गुण श्रवण कीर्तनात्, सारा लोकहरूले भगवानको गुणको श्रवण गरून् र कीर्तन गरून्। र मुख्यतस्तु महत कृपयैव भगवद कृपाले साध्वा। र यो जीवनको जुन पूर्णाहुति छ, पूर्णाहुति भनेको के हो म थोरै बुझाउँछु ल। अध्यात्मले गर्ने के हो म बुझाउँछु। अध्यात्मले गर्ने के हो भने मलाई म भित्रका सारा सम्भावनालाई उजागर गरिदिने। अध्यात्मको अरू कुनै कामै छैन। म भित्र जति पनि सम्भावना छन् ती सम्भावना नहुन्, साकार हुनुन्, साकार बनुन्। अब पोटेन्सियल नरहोस्, त्यो रियालिटी बनोस्। अध्यात्मको मूल ध्येय यही हो। अध्यात्मलाई अरू अरू कुरासँग जोडेर हामी नहेरौँ। अध्यात्म मेरो सम्भावनाको विज्ञान हो। म जे बन्न सक्छु त्यो अध्यात्म हो। यदि म बनिनँ भने म ढलमा पनि खस्न सक्छु। रमेश गुरुदेवले भन्दै हुनुहुन्थ्यो कि कोही व्यक्तिले ढलको पानी पिइरहेको थियो, सिधै जीवन त्यहाँसम्म खस्न सक्छ, अरूको जीवनलाई ढल पनि बनाउन सक्छ। तर यो जीवन जाग्यो भने भगवान बुद्ध पनि त बन्दा रहेछन्, भगवान कृष्ण पनि त बन्दा रहेछन्, हो कि होइन? हो। यहाँसम्म पुग्न सक्ने जीवनका हरेक सम्भावनालाई मैले साकार बनाउनु छ। सम्भावना सम्भावना नरहुन्, म जे गर्न सक्थेँ त्यो गरी छाडौँ। विख्यात मनोवैज्ञानिक जसलाई आधुनिक मनोविज्ञानका पिताश्री भनिन्छ, डाक्टर अब्राहम मास्लोको सुन्दर भनाइ छ, what a man can be he must be. If he decides on being less than he is capable of being, then I warn you that he will be unhappy for the rest of his life. मनुष्य जे बन्न आएको त्यो बनी छाड्नुपर्छ। बन्न आएको जे हो त्यो बनी छाड्नुपर्छ। हेर्नु, टाउकोले टेकेर हुन्छ, घुँडाले टेकेर हुन्छ, खुट्टाले टेकेर हुन्छ, मैले आफ्नो भविष्य निर्माण गर्नुपर्छ। भविष्य भनेको के हो? बाहिरको होइन, म भित्र जे बन्ने क्षमता छ त्यो बनी छाड्नुपर्छ। मेरा जति पनि सम्भावना छन्, पाँचवटा इन्द्रियहरू छन्, पाँचवटा ज्ञानेन्द्रिय छन्, पाँचवटा कर्मेन्द्रिय छन्, मेरो जीवनको एउटा आफ्नो भाग्यको रूपरेखा छ, त्यसलाई मैले साकार बनाउनुपर्छ। अध्यात्मले साकार बनाउन मद्दत गर्छ। अध्यात्म त मनुष्यको सम्भावनाको विज्ञान हो, अरू केही होइन। हेर्नुहोस्, मनुष्यको सम्भावनाको विज्ञान हो अध्यात्म, र त्यो सम्भावनालाई सबैभन्दा मिठोसँग ध्यानले उजागर गर्छ। त्यही भएर हामी केन्द्रबिन्दुमा ध्यान राख्छौँ। र हामीले के भन्यौँ मित्रहरूलाई कि अब हामी सङ्कीर्तन गर्न थालौँ, गाउँ गाउँ घर घरमा हामी नाच्छौँ, अब टोल टोलमा नाच्छौँ। किन घरभित्र मात्रै नाच्ने हो कि होइन? रुन पर्यो भने एक्लै बसेर रुने, कोही चोकमा गएर रुँदैन। रुनु पर्यो भने उहाँ उहाँ रोएर ए आइज न त पनि, त पनि आइज भन्दैन। तर नाच्नु पर्यो भने, खुसी हुनु पर्यो भने व्यक्ति समूहमा जान्छ, हो कि होइन? हो त गाउँ गाउँमा ठाउँ ठाउँमा हामी जहाँ छौँ साताको एक दिन हरिकीर्तन प्रारम्भ गरौँ। त्यसलाई हामीले कीर्तन ध्यान भन्यौँ। अघि तपाईँले कीर्तन गर्नुभयो, तत्काल ध्यानमा जान सजिलो भयो, भयो कि भएन? कीर्तनबाट ध्यानमा जान सजिलो हुन्छ। त्यही भएर देवर्षि नारद के भन्नुहुन्छ? लोकेपि भगवत गुण श्रवण कीर्तनात्। अनि अगाडि के भन्नुहुन्छ? तिमी यो गर्दै गर, तिमीलाई दुईटा कुराको आवश्यकता पर्छ। त्यसपछि के भन्नुहुन्छ? मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेसाद्वा। मुख्यतः तिमीलाई दुईटा कुराको आवश्यक पर्छ। एउटा महापुरुषको सङ्गत, महापुरुष यानि सद्गुरुको सङ्गत। त्यो कस्तो हुन्छ रे भने, त्यो सद्गुरुको सङ्गत कस्तो हुन्छ भने महतस्तु महतस्तु यो कस्तो हुन्छ? अगाडि भन्नुहुन्छ कि यो दुर्लभ, यो दुर्लभ हुन्छ, अत्यन्तै पवित्र हुन्छ र यसले मलाई आगो लगाउने प्रकारको हुन्छ। गुरु त्यो हो जसले तपाईँका सम्भावनालाई सम्भावना रहन नदियोस्, त्यसलाई बारुद बनाएर आगो लगाइदियोस्, त्यो हो गुरु। सम्भावनालाई सम्भावना रहन दिनु नै छैन, मनुष्यतालाई उठाउनु छ, अब आकाशतिरको यात्रा गराउनु छ, धेरै माथि उठ्नु छ र उठाउँछ अध्यात्मले। अध्यात्मको मूलै त्यही हो कि मनुष्यलाई उठाओस्। त दुई प्रकारले, एउटा महापुरुषको तिमी सङ्गत गर, त्यो कस्तो हुन्छ रे भने लभ्यतेपि तत्कृपयैव। कस्तो हुन्छ कि महापुरुषको सङ्गत पनि कतै न कतै ईश्वरको कृपाबाट प्राप्त हुन्छ रे। लभ्यतेपि तत् कृपयैव तस्मिन् तज्जने भेदाभावात्। ईश्वर र ईश्वरका व्यक्तिहरूमा केही पनि भेद हुँदैन। तदेव साध्यताम तदेव साध्यताम, त्यसैको साधना गर, त्यसैको साधना गर। त हामीले मित्रहरूलाई भन्यौँ कि हामी ध्यान, कीर्तन ध्यान प्रारम्भ गरौँ। कीर्तन त हामी गाउँघरमा गर्थ्यौँ, हो कि होइन? कीर्तनबाट एउटा नयाँ मनुष्यता जन्मिन सक्छ। मर्यो, हामी धेरै शान्त थियौँ कुनै दिन, तर फेरि हामी नाच्नु छ। तर कीर्तन मात्रै गर्नु छैन, हामीलाई ध्यान पनि गर्नु छ। किनभने कीर्तन मात्रैले पुरा काम बन्दैन, ध्यान पनि हामीलाई गर्नु छ। त्यसकारणले नयाँ प्रकारको मनुष्य जुन जन्मिन्छ त्यो मनुष्यलाई ध्यानी भक्त भनिनेछ। यस्तो प्रकारको मनुष्यता जन्मिनुपर्छ। हेर्नुहोस्, ज्ञान छैन भने पनि काम लाग्दैन। कीर्तन मात्रै छ जीवनमा, ज्ञान छैन भने काम लाग्दैन। ज्ञान छ तर कीर्तन छैन भने त्यो ज्ञान त टाउकोमा भारी बन्छ, के गर्नु त्यो? ज्ञान र प्रेम दुवै जन्मियोस्, यसलाई ध्यानी भक्त भनिन्छ। त्यस्तो प्रकारको मनुष्यता जन्मिनुपर्छ। र कोही मनुष्यता जन्मिने छैन कि तपाईँ जन्मिने हो कि म बन्ने हो, अरू कोही बन्नेवाला छैन। हेर्नुहोस्, हामी सबैलाई मद्दत गर्ने हो, वातावरण सिर्जना गर्ने हो कि त्यस्तो त कोही बनोस्, बनेर देखाउने हो हामी, त आफू त्यो नमुना बन्ने हो। आज बिहान मात्रै विराट पुरुष महात्मा गान्धीको भनाइ पढ्दै थिएँ, be the change you want to see in the world. तिमी संसारमा जे देख्न चाहन्छौ त्यही बनेर देखाऊ। त्यो एउटा नयाँ आभामण्डल, एउटा नयाँ सोच, एउटा नयाँ सपनाको मूर्त रूप बनोस् जीवन विज्ञान। हाम्रो सोच, हाम्रा ऋषिहरूको सोच यो बाटोमा हामी जानु छ। र म भित्र भएका हेर्नुहोस् त सबै उत्कृष्ट कुराहरूलाई साकार पारे भने बल्ल म ईश्वरको दर्शनको योग्य बन्छु। म भित्र भएको उत्कृष्टता प्रकट नभइकन, म भित्र भएको उत्कृष्टता अभिव्यक्त नभइकन म ईश्वर दर्शनको योग्य बन्दैन। I need to be my best. म भित्रको उत्कृष्टता के छ त्यसलाई मैले साकार बनाउनु छ। के गरेर हुन्छ साकार बनाउनु छ। र अध्यात्मसँगै यसको विज्ञान छ।
अध्यात्मसँग यसको विज्ञान छ र यो विज्ञानलाई निरन्तर फैलाउने काम हामीले गर्नु छ। किनभने हामीले फैलाएनौँ भने अन्ततोगत्वा हेर्नुहोस्, म जे बन्न सक्थेँ त्यो नबनिकन मर्नु सबभन्दा ठुलो पाप हो। अरू केही पाप छैन। आफ्नो क्षमताभन्दा कममा काम गर्नु पाप हो। आफ्नो क्षमताभन्दा कममा जीवन बाँच्नु एकमात्र पाप हो। अरू जे कुरालाई हामी पाप भन्छौँ त्यो त खुद्रा पाप हुन्, ती पापको कुनै हिसाबै छैन, ती पापको कुनै अर्थै छैन। म जे बन्न सक्थेँ त्योभन्दा कममा राजी हुनु नै पाप हो। किनभने म त त्यो बन्न सक्थेँ नि, त्योभन्दा कममा राजी भएँ, सेटल डाउन गरेँ मैले। त्यसकारणले हेर्नुहोस्, दिन र रातलाई एक बनाउनु छ। दिन र रातलाई हामीले एक बनाउनु छ। अत्यन्तै धेरै मेहनत गर्नु छ। किन धेरै किन मेहनत गर्नु छ भने हेर्नुहोस्, हामीलाई त्यो भट्टीमा पसेर कञ्चन बनेर निस्किनु छ, हो कि होइन? तर यो मेहनत कस्तो छ? विगत 8 वर्षमा कति दुःख गरे हो त तिमीहरूले भनेर रमेश गुरुदेवलाई मलाई सोध्यो भने हामी हाँसेर डल्लो पर्छौँ। किनभने यो मेहनत नै आनन्दपूर्ण छ के। जीवन विज्ञानमा गएर दिनभरि कति मेहनत गरिस् होला बाबु, थाकिस् होला, लौ न भन्यो भने तपाईँ हाँस्नुहुन्छ कि हाँस्नु न ल भन्नुहोस् त। यति धेरै हामी मेहनत गर्छौँ, तर मेहनतमा के छ? आनन्द छ, हो कि होइन? छ कि छैन? अध्यात्मको मेहनतमा आनन्द छ, किनभने अध्यात्मको मेहनत गदा मजदुरी होइन, तपस्या हो। तपस्यामा आनन्द हुन्छ, अत्यन्तै आनन्द हुन्छ। हेर्नुहोस्, आनन्दले मात्रै व्यक्ति पाक्छ। भित्रबाट मूल फुट्ने आनन्द छ भने मात्रै म पाक्न मच्योर हुन सुरु गर्छु। एकदम अलिअलि यसो तौलिने खाले आनन्द छ, बस अलिअलि कहिलेकाहीँ छ भने त्यो आनन्दले मेरो जीवन रूपान्तरित गर्दैन। आनन्दको बाढी छ भने मात्रै मेरो जीवन रूपान्तरित हुन्छ। सुखको बाढी, आनन्दको बाढी। त्यही भएर हामी यस्ता ध्यानका विधिहरू प्रयोग गर्छौँ कि जीवनमा सुखको बाढी आओस्। र त्यो आफैभित्र छ, हामीले खोजेर भेटिसक्यौँ। यत्र लाखौँ मित्रहरू, करिब करिब 3 लाख मित्रहरूले त प्रत्यक्ष कार्यक्रम गरिसक्नुभयो, उहाँहरूले यो अनुभव गर्नुभयो। त हाम्रो जीवनको अनुभवको विषय भयो यो। अर्को एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, त्यो के हो भने जीवन विज्ञान भावनाको हिसाबले, भावको हिसाबले परिवार हो। हामी परिवार हौँ, हामी एउटा परिवार हौँ। र हामी चाहन्छौँ कि बिस्तारै पुरा विश्व एउटा परिवार बनोस्, जीवन विज्ञान परिवार बनोस् भन्ने होइन, जुनसुकै परिवार बनोस्, एक परिवार बनोस्। परिवारभित्र एकअर्कालाई दुःख दिन मजा आउँदैन। पृथ्वी पनि एउटा परिवार हो र बन्नुपर्छ। जीवन विज्ञान एउटा परिवार हो भावनाको रूपमा, तर शिक्षाको रूपमा जीवन विज्ञान गुरुकुल हो। गुरुकुलमा जुन प्रकारको शिक्षा पुराना गुरुकुलहरूमा सम्प्रेषित हुन्थ्यो, त्यसैलाई आधुनिकतम बनाएर विज्ञानलाई पनि यसमा समाहित गरेर अत्यन्तै आधुनिक शैलीमा हामीले कार्यक्रम पस्किनु छ। तर यो हो गुरुकुल। जीवन विज्ञान एउटा गुरुकुल हो। र गुरुहरूसँग जब हामी गुरुहरूसँग आउँछौँ, यहाँ आउँछौँ, यहाँ गुरु बोल्छ भन्ने जरुरी छैन। गुरुसँग हुनुको आनन्द लिनुहोस्। दुर्लभो अगम्य मोघस्स महत सङ्गस्तु दुर्लभो गम्य मोघस्स। बडो दुर्लभ हुन्छ। सद्गुरुको साथ सानिध्य बडो दुर्लभ हुन्छ। जीवनमा बडो मुस्किलले आउँछ, बडो मुस्किलले आउँछ। तर यो समयलाई सदुपयोग गरौँ। अत्यन्तै मुस्किलले आउँछ, दुर्लभ हुन्छ र सोचेर सोचिन सक्नुहुन्छ, अगम हुन्छ, अमोघ हुन्छ, परम पवित्र बनाउँछ यसले। तर यहाँ आएर बस्छौँ नि, यहाँ पुरा श्रद्धाका साथ बस्छौँ, बडो आनन्द भावका साथ। यहाँ केही गर्न तपाईँलाई हतार नहोस्, जान मन छ जुरुको उठ्ने, हिँडिहाल्ने, घडी हेर्ने, यो गर्ने ऊ गर्ने के पनि नगर्ने। यहाँ पुरा पुरा शरीर मन सबै लिएर आउनुहोला, किनभने यो गुरुकुल हो। यहाँ गुरुसँग हुनुमै आनन्द छ, सद्गुरुसँग रहनुमै, साथ रहनुमै ध्यान गरेको भन्दा हजारौँ गुणा बढी आनन्द तपाईँले भोग्न सक्नुहुन्छ। ठिक छ, गुरुहरूका हामी वाणी श्रवण गर्छौँ, यो पनि राम्रो छ। हुनसक्छ कुनै दिन गुरुहरू 5 वर्ष मौनमा गयो भने के गर्नुहुन्छ? मौनको लागि तयार हुनुहोस्, किनभने सद्गुरु तपाईँभित्र तपाईँको मौनमा बोल्छ। हेर्नुहोला, सद्गुरु त मौन छ, तपाईँले बुझ्नुहुन्न भनेर बोलेको मात्रै हो। गुरुको भाषा कहिले पनि मुखबाट जन्मिँदैन, जिब्रोबाट जन्मिँदैन। गुरुको भाषा ओठबाट जन्मिँदैन, कण्ठबाट भाषा जन्मिँदैन। गुरुको भाषा त हृदयबाट जन्मिन्छ। गुरुलाई मौनमा सुन्न सक्नुभयो, बल्ल सत्सङ्ग सुरु भयो र त्यहाँ पुग्नु छ। मौनमै सबै कुरो सम्प्रेषित हुन्छ, कोही बोल्नु केही जरुरी नै हुँदैन। अब अहिले त बोल्नु जरुरी छ, किनभने हामीलाई हतार छ, किनभने हामीलाई नबोलिकन हुँदैन भन्ने लागेको छ, किनभने हामीलाई कथा पुराण इत्यादि पनि सुन्ने गरेको, प्रवचन पनि नसुनिकन हुन्न भन्ने लागेको छ। ठिक छ, मेहर बाबा 30 वर्ष मौनमा जानुभयो, जोर्ज गुर्जिएफ 2 वर्ष 5 वर्ष मौनमा जान्थे, भगवान शिव त कतै आउँछ 300 वर्ष मौनमा जानुभयो, भगवान महावीर 12 वर्ष मौनमा जानुभयो। किन गए? कि भगवान महावीरलाई मौन साधना गर्नुपर्छ? होइन, शिष्यहरूलाई मौनको साधनामा जानुपर्ने भयो, पठाउनु पर्ने भयो भने गुरु आफै मौनमा जान्छ। ठिक छ, अहिले हामी जुन सत्सङ्ग गरिरहेका छौँ मुखले बोलेर, यो मान्नु होला यो शिशु कक्षा हो सत्सङ्ग, यो शिशु कक्षा हो। यो धेरै लामो नजान पनि सक्छ, भने शिशु कक्षामा बसी बसी तपाईँ मर्नुहुन्छ। कोही मित्रहरू बोध विज्ञान गर्नुभयो, लय विज्ञान गर्नुभयो, मैले भयानक गरेँ भन्ने ठानेर घर बस्नु भएको छ। ठिक छ, तपाईँले केही भयानक गर्नुभएको छैन। तपाईँलाई हिमालको चित्र देखाएको थियो, त्यही चित्रलाई यसरी समातेर बस्नु भएको छ, के को चिसो आउने नि त्यहाँबाट? या तपाईँलाई जाडो भइरहेको थियो, तपाईँलाई चाहिँ सूर्यनारायणको फोटो खिचेर पठाइदिएको थियो, वाह सूर्यनारायण भनेर बस्नु भएको छ। तपाईँलाई थाहै छैन कि कहाँ पुग्नुपर्ने छ। हेर्नुहोस्, कहाँ पुग्ने हो, जहाँ पुगेर सम्पूर्ण मनुष्यतालाई नयाँ त्राण दिन सकिन्छ। हामी सबै त्यहाँ पुग्नु छ। त्यसकारणले संसारका अरू लोभहरूलाई कम गरौँ, गर्दै नगरौँ म भन्दिनँ, संसारका अरू लोभहरूलाई कम गरौँ। हामीलाई थाहै छैन कि यहाँबाट के आउनेछ। हेर्नुहोस्, केही थाहै छैन कि हामी जुन बाटोमा हिँडेका छौँ यहाँ कति हिरा मोती खजाना छन्, हामीलाई थाहै छैन। किन निस्के होला यी शाक्यमुनि बुद्ध 29 वर्षको उमेरमा जङ्गल किन बस्यो होला? विचार गर्नु, जबकि हामीले जङ्गल पस्नुपर्छ भनेको छैन। चैतन्य महाप्रभु छोडिदिए ती सारा ज्ञानका तर्कशास्त्र, खैँजडी हातमा बोकेर मजिरा बोकेर नाच्न हिँडे, किन हिँडे होला? के लागेको थियो होला यिनलाई? हो, त्यसको प्रतीक्षा छ। हामी जुन बाटोमा हिँड्दैछौँ योभन्दा सुन्दर बाटो मनुष्यताको लागि अर्को छैन। हामी जीवनलाई परम धन्य बनाउँदैछौँ, परम सौभाग्यले भर्दैछौँ जीवनलाई। त्यो सौभाग्यको लेखाजोखा कुनै इतिहासले कहिले पनि गर्न सक्ने छैन। फेरि हामी भनेको रमेश गुरुदेव र म होइन है, हामी सबैलाई मिलाएर हामी भन्छु नि। म पनि एक्लैलाई कहिले म भन्दिनँ। मेरो म भनेको त्यो म एक्लैलाई वाची शब्द होइन, म भनेको सबैलाई म भन्छु। अथवा मैले हामी भने पनि सबै ऋषिहरूलाई एउटै भाँडोमा हालेर हामी भन्छु म चाहिँ, सबै ऋषिहरूलाई सन्तहरूलाई एक ठाउँमा हालेर। त मित्रहरू, एउटा विराट सौभाग्य हाम्रो प्रतीक्षा गरेर बसेको छ। हामीले देख्न चाहेको जीवन कहीँ टाढा छैन, हामीले आफ्नो निर्माण गर्न खोजेको भविष्य कहीँ टाढा छैन र त्यो भविष्य निर्माण गर्ने विज्ञान पनि टाढा छैन। पर्खिने किन अब? पहिले पहिले विवाहमा हिजो त भन्न छोडे, हिजो त बडो हतार हतार विवाह हुन्छन्, फोटो खिच्न हतार हुन्छ विवाहमा, खालि विवाह भनेको, अहिलेको विवाह भनेको फोटोग्राफी हो। पहिले पहिले विवाहमा के भन्थे भने दुलही तयार भनेर सोध्थे, तयार, दुलहा तयार, तयार, अब बाँकी के रह्यो त? हो कि होइन? हो। तपाईभित्रको महासौभाग्य बारुद बनेर बसेको छ, अर्कोतिर सद्गुरु त्यसमा आगो लाउन तयार छ, बाँकी के छ त भन्नुहोस् त? के छ बाँकी छ? यस्तो अनन्ततिरको यात्रा हो। हेर्नुहोस्, मर्दा पनि आनन्द आउने, बाँच्दा पनि आनन्द आउने। यस्तो अन्तमा भगवान कृष्णका यी दुईटा हरफ म उल्लेख गर्छु। के भन्नुहुन्छ? न प्रहिसेत प्रियम प्राप्य न दुजित प्राप्य चा प्रियम स्थिर बुद्धि र सम्मूढो ब्रह्मविद ब्रह्मणि स्थितः। हेर अर्जुन, तिमी कुन दिन पुगे भन्ठान्नु, अहिले चुप लागेर नबस। तिमी बोध विज्ञान गर्यौ होला, लय विज्ञान गर्यौ होला, ऐश्वर्य विज्ञान गर्यौ होला, के के गर्यौ, या कहीँ टिभीमा देखेर फ्या फ्या फुफू गर्यौ, बस्यौ, त्यहाँ नबस। कतिखेर? न प्रहिसेत प्रियम प्राप्य, आफूलाई प्यारो भन्दा प्यारो वस्तु पनि पाउँदा जुन दिन अरू बढी खुसी हुन्छु जस्तो लाग्दैन, त्यस दिन मेरो छेउमा पुग्यौ कि भन्ठान्नु। नो द्विजेत प्राप्य चाप्रियम, र तिमीलाई मन नपर्ने मृत्यु आउँदा पनि हल्लाउन सक्दैन तिमीलाई भने बल्ल तिमी पुग्यौ भन्ठान्नु। अर्को के भन्नुहुन्छ? यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम तथा यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। यम लब्ध्वा चापरम लाभम, जे पाएपछि योभन्दा ठुलो पाउन लायक अरू केही पनि छैन भन्ने तिमीलाई थाहा हुन्छ, त्यही म हुँ। मन्यते नाधिकम तथा यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। संसारको सबैभन्दा ठुलो भन्दा ठुलो भन्दा ठुलो दुःख आए पनि तिमीलाई हल्लाउन सक्दैन, त्यहाँ बल्ल तिमी ममा पुगेछौ भन्ठान, बल्ल बुझ। त्यहाँभन्दा पहिले रोकिनु छ छैन। कोही शिशु कक्षामा रोकिएका छन्, कोही एकमा, कोही दिनमा, कोही दुईमा, कोही तिनमा, कोही पाँचमा, कोही दसमा, कहीँ नरोकियौँ। रोकिनु हाम्रो बाटो नै होइन। भगवान बुद्धले बार बार भन्नुहुन्थ्यो नि, चरैवेति चरैवेति हो, चरेको चलै गर हो, एउटा अनन्ततिरको यात्रा हो। हामी तबसम्म रोकिँदैनौँ जबसम्म मनुष्यतालाई नै यो आगो लाग्दैन। यो आगो त हामीले लगाउनु छ, लगाउनु छ। भगवान शिवको आगो लाउनु भएन भने ओसामा बिन लादेनको लागिहाल्छ। रोज्नुहोस् कुन चाहिँ आगो लगाउँछ तपाईँलाई। दुईटा मध्ये एउटा आगो लाग्ने नै हो, कुन चाहिँ आगो लगाउँछ त्यही रोज्नुहोस्। आफ्ना बच्चा बच्चीलाई कसको हातमा छोडेर मर्दै हुनुहुन्छ विचार गर्नुहोला। अब ट्रम्पको, किमुलुङको, कसको हातमा छोडेर मर्दै हुनुहुन्छ? भगवान शिवको, भगवान बुद्धको। कतिवटा बुद्ध जन्माउनु भयो कि तपाईँले बच्चा बच्ची जन्माएर छोड्दै हुनुहुन्छ? विचार गर्नुहोस् त। मनुष्यको भाग्यलाई नै सर्लक्कै परिवर्तन गर्न सक्ने कतिजना कृष्णहरू जन्माउनु भयो, कतिजना दधीची जन्माउनु भयो, कतिजना राम जन्मिए। विचार गरौँ त हामीले, कसको हातमा हामीले यो यति प्यारो पृथ्वी, यस्ता प्यारा छोराछोरी छोडेर जाँदैछौँ। यो महान कर्तव्य बोध हो, यो ध्यान दिनु होला। यो आनन्दको बोध पनि हो यो। किनभने मैले आफूले गर्नु छ। अब्राहम लिङ्कनको सुन्दर भनाइ याद गर्नुहोस् त, The only way for evil to persist is that good man do nothing. यदि नराम्रो कुरा बनिराख्नु छ भने राम्रा मान्छेहरू चुप लागेर बस, नराम्रो फैल्या फैले गर्छ। तपाईँ राम्रो भएर केही पनि पुग्दैन, तपाईँले अरूलाई राम्रो बनाउन के गर्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा हो। म स्वस्थ भएर केही पनि हुँदैन, मैले अरूलाई कतिजनालाई स्वस्थ बनाउने काम गरेँ त्यो मात्रै मेरो जीवनको चुनौती हो। म शान्त भएर केही हुँदैन। छेउमा दुईटा देशको बिचको युद्धको दावानल बल्यो भने तपाईँको शान्तिलाई एकैछिनमा उडाइदिन्छ। छिमेकी नै झगडा गरे भने पनि उडाइदिन्छ, शान्ति उडाउँदै उडाउँदैन। त्यसकारणले हेर्नुहोस्, त्यो भाग्यमानै मनुष्य र बुद्धिमान मनुष्य त्यो हो जो अरूको जीवनमा पनि सुख शान्ति समृद्धि ल्याउने प्रयास बार बार गरेको छ। र ईश्वरले कुनै दिन सोधे भने, भगवान मैले कुनै पनि कसुर बाँकी राखेको छैन, हेर यी तेरा मान्छे थिए, तेरा मान्छे यानि मेरा दाजुभाइ हो कि होइन सबै, सम्पूर्ण मनुष्यता, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा, हेर मैले कहीँ केही बाँकी राखेँ भने मलाई भन्, मैले मेरो प्राण साक्षी राखेर काम गरेर आएको छु। मैले भन्न सकिन्छ? यो भन्ने बन्नु छ। त्यही भएर तालमुद के भन्छ, तिमी मर्ने बेलामा एउटै कुरा सोच, ईश्वरसँग आँखामा आँखा मिलाउन सक्छौ कि सक्दैनौ, यति मात्रै सोच भन्छ। कुनै कल्पनाको ईश्वर होइन। जीवनमा तिमीले के गर्यौ? आफ्नो लागि मात्रै गर्यौ, खायौ कि कतिजनाको जीवनमा यो ल्यायो? यो अध्यात्मको अग्निलाई कतिजनाको जीवनमा फैलायो। यसमा त स्वास्थ्य पनि छ, यसमा शान्ति पनि छ, परिवार पनि छ, आनन्द पनि छ, प्रेम पनि छ, यसमा के छैन? सारा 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 कुरा यसैभित्र छ। त मित्रहरू, एउटा नयाँ भविष्यको निर्माणमा हामी लाग्नु छ। त्यो भविष्य जुनको बिउ हामीले आफूभित्र बोकेर हिँडेका छौँ, आफैभित्र बोकेको बिउलाई हामीले बिस्तारै वृक्ष बन्न दिनु छ, झाँगिन दिनु छ। जीवन विज्ञान हामी सबैको सपनाको विज्ञान हो, हाम्रो आफ्नो जीवनलाई निर्माण गर्ने विज्ञान हो। त्यसकारणले सबै मिलेर गरौँ, सबै मिलेर गरौँ, हाम्रो हृदयलाई एक बनाऊ। हामी एउटा परिवार हौँ, हामी कोही अलग होइनौँ। आजसम्म जति ऋषिहरूले प्रयास गरे, त्यो प्रयासमा हामीले एउटा अर्को बल थप्नु छ, एउटा अर्को मैले इँटा थपेर जानु छ। यो जुन अध्यात्मको भवनलाई निर्माण गर्ने प्रयास गरियो, मैले आफ्नो तर्फबाट एउटा इँटा थपौँ। मैले के गरेँ भन्दा मैले एउटा इँटा थपेँ भन्ने होस्। त्यो प्रकारको एउटा नयाँ भाग्योदयको बाटोमा हामी सबै लागौँ। 8 वर्ष सानो बालक शिशु अब हामी सबैको काखमा छ। हामीले जे बनाउने हो त्यही बनाऊ, हामी सबैले जे बनाउने त्यही बनाऊ। यहाँहरूभित्र रहेको सम्भावना जागोस्, सम्भावना लिएर मर्न नपरोस्। अरूको लागि पनि मैले केही महान गरेँ भन्ने भित्र त्यो गौरव, त्यो गरिमा, त्यो शान्ति, त्यो तृप्ति स्थापित होस् र हामी एउटा नयाँ परिवारको निर्माण गर्न सकौँ। यहाँहरू आएर बडो खुब धेरै आनन्द आयो। यो 8 वर्ष शिशुलाई जसरी अगाडि लिएर जानुहुन्छ, जसरी हुर्काउनुहुन्छ हुर्काउनु होला। मनुष्यताको लागि जे बनाएर दिनुहुन्छ दिनुहोला। भगवान कृष्ण बनाएर दिए पनि दिनुहोला, अरू केही बनाएर दिए पनि दिनुहोला। यो शिशु तपाईँ हामी सबैको पोल्टामा छ। जीवन विज्ञानका कार्यक्रमहरूबाट लाभ लिउँ, अरूलाई पनि लाभ लिन प्रेरित गरौँ। धन्यवाद। हरि ओम।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।